All about IT courses in Nepal, BIT in Nepal, BCA in Nepal, CSIT in Nepal, BIM in Nepal. So hello and everyone, welcome to my new video. In this video हजुरहरूलाई स्वागत छ नयाँ भिडियोमा। हजुरहरूलाई मैले यो भिडियोमा सम्पूर्ण IT courses नेपालमा सञ्चालन भइरहेको प्रोग्राम र त्रिभुवन युनिभर्सिटीको अन्डरमा रहेको सब सम्पूर्ण IT कोर्सेसहरूको इन्फर्मेसन लिएर आएको छु। सर्वप्रथम मैले आइओएसटीबाट सुरु गर्न चाहन्छु। हजुरहरूलाई अहिले फर्म खुलिसकेको छ 2081को लागि, सिएसआइटीको, बिआइटीको, त्यस्तै गरी बिसिएको आफ्नो फ्याकल्टी अनुसार उता वेबसाइटमा खुलेको छ। अनि बिआइएमको नि सिम्याट खुलिसकेको छ है। हजुरहरूलाई चाहिँ आइटीमा इन्ट्रेस्ट छ भने राम्रो प्रोग्रामहरू रहेको छन्। मैले जुन थम्बमा दबाएर देखाएकै छु, BSc CSIT, BIT, BCA र बिआइएम। र कसरी फर्म भर्ने हजुरहरूलाई म सबै पोर्टलमा लगेर देखाउने छु। कसरी फर्म भर्ने बेलामा वेबसाइटहरू खुल्छ, वेब पेजेसहरू खुल्छ, नेक्स्ट नेक्स्ट गरेर कसरी हामी अघि बढ्न सक्छौँ र हामी चाहिँ इन्स्ट्रक्सनहरू पढ्नुपर्ने हुन्छ। हेर्नु होला स्क्रिनमा कति मजाले हाइलाइट गरेर, अन्डरलाइन गरेर, अनि कुन हुन्छ जस्तो इन्टु हुन्न भने क्रस गरिएको छ, हुन्छ भने टिक गरिएको छ होइन, राइट रङ सब देखाएको छ टियुले। Office of the Dean, Institute of Science and Technology, Tribhuvan युनिभर्सिटीको official वेबसाइटमा हामी हेरिरहेको छौँ स्क्रिनमा अहिले। र हाम्रो इलिजिबिलिटी क्राइटेरिया मिट हुन्छ कि हुँदैन, अनि हामी सबैको रिजल्ट आइसकेको छ टुवेल्भको होइन, 2081को इन्ट्रान्स इक्जामको लागि। त्यस्तै गरी अब हामी यसरी नेक्स्ट गर्दै अगाडि बढ्छौँ र आफ्नो भाउचर नम्बर राख्नुपर्ने हुन्छ सर्वप्रथम। नेप्लिसमा क्लिक गर्नुपर्ने हुन्छ, अटोमेटिक नेप्लिसमै क्लिक भएको हुन्छ होइन। अनि फरेन हो भने चाहिँ फरेनमा क्लिक गर्नु पर्यो। अनि भाउचर नम्बर चाहिँ पहिला पेमेन्ट गर्नु पर्ने हुन्छ। सिएसआइटीको लागि 1950 हो भने बिआइटीको लागि 1850 हो, 100 रुपियाँको डिफ्रेन्स रहन्छ। त्यस्तै गरी अहिले पछि म सिम्याटको लागि नै हजुरहरूलाई देखाउँछु। अब यहाँ हेर्न सक्नुहुन्छ, यसरी 1850मा क्लिक गर्ने। अब पे युजिङ कनेक्ट आइपिएस, ई सेवा, खल्ती, डिफ्रेन्ट पोर्टलहरू रहेको छ। अब इक्जाम सेन्टरहरू कहाँ पर्छ पछि सम्पूर्ण डिटेल्सहरू, नोटिसहरू पब्लिस हुने गर्छ होइन हाम्रो टियुको अफिसियल वेबसाइटमा, यही आइओएसटीकै वेबसाइटमा। अब हामीले पहिला भाउचर नम्बर राख्नु पर्यो जुन 8 डिजिटको 7 डिजिटको हुन्छ। त्यसपछि कन्ट्याक्ट नम्बर आफ्नो युज गरेर राख्ने र एक्टिभ इमेल राख्नु पर्यो। त्यसपछि कन्टिन्यू गरेपछि हाम्रो चाहिँ फर्म भर्ने entrance registration application page open हुन्छ। इआरए पनि भन्छ, इन्ट्रान्स रेजिस्ट्रेसन एप्लिकेसन है त। मैले पहिला पनि भिडियो बनाएको छु यो सबै डिटेल्सहरूको विषयमा, बिआइटीको सिएसआइटीको विषयमा। त्यो भिडियो चाहिँ मैले अवश्य हजुरहरूलाई भिडियोको डिस्क्रिप्सनमा अभाइलेबल गराउने नै छु। डिस्क्रिप्सनमा क्लिक गरेर भिडियोमा हजुरहरूले सम्पूर्ण जानकारी हेर्न सक्नुहुन्छ, त्यो भिडियो प्रिभियस भिडियोहरू हेर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले किन सबै देखाउन खोजिनँ भन्दा मैले सबैको लागि पेमेन्ट गर्नुपर्ने हुन्छ। सिएसआइटीको लागि पनि पेमेन्ट गर्नु पर्यो, बिआइटीको लागि, बिसिएको लागि, बिआइएमको लागि, सबैलाई पेमेन्ट गर्दै सबैमा भाउचर नम्बर राखेर मैले भर्न सम्भव हुँदैन है त। अब हजुरहरूलाई चाहिँ मैले जहाँ चाहिन पर्ने ज्ञानहरू, इन्स्ट्रक्सनहरू के के हो अनि स्टेप्सहरू प्रोभाइड गरेकै छु, टिप्सहरू, टिप्स एन्ड ट्रिक्स। अब हजुरहरूलाई गाह्रो पऱ्यो भने कमेन्टमा कमेन्ट गर्नु होला, कमेन्ट सेक्सनमा मैले हजुरहरूलाई रिप्लाई दिने नै छु। केही छुट्यायो भन्न भने पनि मैले त्यहीँ रिप्लाई दिने नै छु। क्वेसन गर्नु होला, मलाई क्वेरीहरू सोध्नु होला। यसरी टियुले नोटिसहरू निकाल्ने गर्छ। आफ्नो त्यो तिनवटा हामीले देख्न सक्छौँ, 3 डट भएको मेनु रहेको छ, त्यो अप्सन त्यहाँ क्लिक गऱ्यौँ भने, मेनु अप्सनमा क्लिक गऱ्यौँ भने त्यहाँ चाहिँ हाम्रो इन्ट्रान्स कल लेखेको हुन्छ। अनि त्यहाँ क्लिक गऱ्यौँ भने हामीले यसरी यो पेजमा आउँछौँ हामी, जहाँ चाहिँ सिएसआइटीको, बिएससी जेनरलको, बिआइटीको एप्लिकेसनहरू हामीले मतलब फर्महरू र विषयहरूको प्रोग्रामहरूको नोटिस एप्लाई गर्न सक्छौँ। Model question, campuses or colleges and quota सिएसआइटीको हेर्न सक्छौँ हामीले। इन्स्ट्रक्सनहरू यसरी ग्लोबल आइएम ब्याङ्क भनेर देखाएको छ। हामीले चाहिँ अनलाइन गर्न पनि सक्छौँ। अनि हामीले यदि अनलाइन गर्न गाह्रो छ भने क्याम्पसमै भिजिट गरेर आफ्नो नजिकको टियुको कन्स्टिट्युएन्ट क्याम्पसमा गएर या प्राइभेटमै पढ्न इच्छा छ या आफ्नो आफ्नो तरिका हो है। प्राइभेटमा चाहिँ अलिक सम्भव छैन फर्म भर्नलाई, कन्स्टिट्युएन्ट क्याम्पसेसहरूमा चाहिँ फर्म अभाइलेबल हुन्छ। हामीले चाहिँ फर्म भरेर हामीले चाहिँ इजिली इक्जामको फर्म, इन्ट्रान्स फर्म भर्न सक्छौँ है त। जस्तो वीरेन्द्र क्याम्पसमा गएर भर्न सक्छौँ भरतपुरवासीहरूले होइन, चितवनकोले, काठमाडौँमा अस्कल छँदैछ, अस्कल क्याम्पसमा, अमृत साइन्स क्याम्पसमा भन्ने, Patan multiple campus, Bhaktapur multiple campus, यसरी हामीले आफ्नो कन्स्टिट्युएन्ट क्याम्पसेसहरूमा, Bhairahawa multiple campus, Butwal multiple campus, जहाँ जहाँ पढाइ हुन्छ है हाम्रो यो विषयहरू, त्यो पनि हेर्न पर्ने हुन्छ। त्यहाँ चाहिँ हामीले गएर फिजिकल फर्म भर्न सक्छौँ। अब थियो कसरी फिजिकल फर्म भर्ने विषयमा। अब हामी आएको छौँ फ्याकल्टी अफ म्यानेजमेन्ट, त्रिभुवन युनिभर्सिटी। अब यहाँ चाहिँ हामीले सिम्याटको फर्म भर्ने विषयमा हेर्नेवाला छौँ र बिआइएमको फर्म विषयमा हामीले हेर्नेवाला छौँ। यसरी अभाइलेबल हुन्छ वेब पेज हाम्रो वेबसाइटभित्र एफआइएमटियु। यहाँ चाहिँ हामीले सब सम्पूर्ण डिटेल्स राख्नुपर्ने हुन्छ आफ्नो विषयमा, जस्तो अब कन्ट्याक्ट डिटेल्स अनि एकाडेमिक डिटेल्स होइन, त्यस्तै गरी आफ्नो पर्सनल डिटेल्स, सम्पूर्ण डिटेल्सहरू राखिसकेपछि नागरिकताको बेसमा है त, आफ्नो फादरको नेम, मदरको नेम, एसएलसीमा कति आयो, कुन ब्याचको हामी होइन, कति पर्सेन्टेज जिपिए आयो, जस्तो 3.4, 3.5, 3.7, 3.98, 3.8, यसरी राख्नुपर्ने हुन्छ। अनि यहाँ त अहिले सब्जेक्ट वाइज पनि राख्नुपर्ने हुन्छ है सिम्याटको लागि चाहिँ। जस्तो अब इङ्ग्लिसमा कति आयो जिपिए, त्यस्तै गरेर ओभरअल चाहिँ क्यालकुलेट गर्दा कति आयो, सम्पूर्ण मार्कसिट अनुसार हामीले राख्नुपर्ने हुन्छ। अनि त्यही त हो, अब रिइक्जाम दिन बाँकी नै छ, हजुरहरूको रिजल्ट पब्लिस भएन भने चाहिँ त्यो चाहिँ बिस्तारै हजुरहरूले यहाँ म्यानेज गर्न सक्नुहुन्छ है त, त्यो भइहाल्छ, फरक पर्दैन। अब यहाँ पेमेन्ट गर्ने बेलामा चाहिँ युजिङ फोन पे या कनेक्ट आइपिएस, सेभ एन्ड पेमा क्लिक गर्नु पऱ्यो र इन्स्ट्रक्सन्सहरू राम्रोसँग पढ्नु होला। यहाँ रेडमा हाइलाइट गरिएको छ ग्रिन कलरमा। अनि यहाँ क्लिक गऱ्यो भने हामीले कसरी इन्स्ट्रक्सन्सहरू अनुसार कसरी फर्म भर्ने हेर्न सक्छौँ। CMAT form fill up 2024 लेखेको छ, हाइलाइट देखाएको छ, हेर्न सक्नुहुन्छ वेबसाइटमा। बिबिएको लागि पनि हो यो, बिबिएमको लागि पनि हो। सम्पूर्ण हाम्रो सिम्याट इक्जाम चाहिँ हेर्नु होला। बिआइएमको लागि डिफ्रेन्ट म्यानेजमेन्टको कोर्सेसहरू छन्, प्रोग्राम्सहरू छन्, त्यसैको लागि नै हो है त। अनि सजिलैसँग हामीले चाहिँ सिम्याटको फर्म भर्न सक्छौँ र बिआइएमको इन्ट्रान्स इक्जाममा अभाइलेबल हुन सक्छौँ र एडमिट कार्ड लिएर हामी इक्जाम हलभित्र छिरेर इन्ट्रान्स दिन सक्छौँ। र मैले इन्ट्रान्सको विषयमा बिसिएको होस् कि सिएसआइटीको होस् कि बिआइटीको होस् कि र बिआइएमको विषयमा मैले भिडियो बनाएको छु र त्यसको लिङ्क मैले तपाईँहरूलाई अभियसली डिस्क्रिप्सन बक्समा राखिदिने नै छु, हेर्नुहोला र ज्ञान पाउनुहोला कस्तो छ विषय र सम्पूर्ण ज्ञानहरू मैले अभाइलेबल सबै IT कोर्सहरूको चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिनेछु। हजुरहरूले चाहिँ IT Nepal playlist पनि राखिदिनेछु, जहाँ चाहिँ मैले सम्पूर्ण IT डिटेल्सहरू, IT कोर्सेसहरूको इन्फर्मेसन राखेको छु, भिडियो बनाएको छु। प्रिभियस भिडियोहरू जस्तो मैले सिएसआइटी नेपाल बनाएको छु, बिआइटी नेपाल बनाएको छु, बिसिए नेपालको भिडियो बनाएको छु IT प्लेलिस्टमा, त्यस्तै बिआइएम नेपालमा भिडियो बनाएको छु, बिआइसिटी नेपालमा भिडियो बनाएको छु। त्यसै हजुरहरूले चाहिँ हेरिदिनु होला भिडियो। र हामीले यो बिसिएको लागि चाहिँ अलिक डिफिकल्ट छ है, अरू विषय जस्तो, अरू सिएसआइटी, बिआइटी, बिआइएम जस्तो इजी छैन है फर्म भर्न। यहाँ चाहिँ लगइन गर्नुपर्ने हुन्छ पहिला। जस्तो अब अहिले पोर्टलमा छौँ हामी, TUFHSS Faculty of Humanities and Social साइन्सको अफिसियल वेबसाइटमा छौँ र हामीले पहिला लगइन गर्नुपर्ने हुन्छ फर्म भर्नको लागि। लगइन गर्ने भन्दा पनि पहिला रेजिस्टर गर्नुपर्ने हुन्छ। त्यही भएर मैले रेजिस्ट्रेसन फर्म भरेको छु, इमेल आइडीहरू, फोन नम्बरहरू, फुल नेम राखेर होइन, अनि पासवर्ड राखेर, अनि भेरिफाई ओटिपी, मलाई ओटिपी आएको छ 453372। यसरी मैले चाहिँ लगइन गरेँ है सक्सेसफुल्ली। मतलब हेर्न सक्नुहुन्छ, मेरो फोन नम्बर चाहिँ भेरिफाइड भयो सक्सेसफुल्ली भनेको छ र मैले इमेल एड्रेस राख्छु र पासवर्ड राखेर एकचोटि हजुरहरूलाई खोलेर देखाउँछु है त। ल हेर्नुहोस्, मैले खोलिसकेको छु सक्सेसफुल्ली र ड्यासबोर्डमा आएको छु, म होममा आएको छु र यसरी हाइलाइट गरिएको मजाले पढ्नु होला, कसरी हामीले फर्म भर्ने बेला, फोटोहरू राख्ने बेला के गरेर राख्ने, हामीले यहाँ ज्ञान लिन सक्छौँ र इन्स्ट्रक्सन पढेर हामीले अलिकति बुझेर नै काम गर्नुपर्ने हुन्छ, गल्ती हावाताना नगर्नु होला। र हेर्नु होला, हामीले पहिला my एप्लिकेसन्समा कति एप्लिकेसन दिएँ मैले यहाँ देखाउने गर्छ र रेजिस्टर इन्ट्रान्समा जानेभन्दा पहिला my profile complete गर्नुपर्ने हुन्छ, जहाँ चाहिँ हाम्रो कन्ट्याक्ट डिटेल्स, पर्सनल डिटेल्स, त्यस्तै गरी एकाडेमिक डिटेल्स सोध्ने गर्छ, एजुकेसन डिटेल्स पनि भन्ने गरिन्छ जसलाई। अब त्यो राम्रोसँग बुझेर हामीले भर्न पर्ने हुन्छ है त। फोटोको साइज 300 केबी नाग्नु हुँदैन। जस्तो हामीले यहाँ के के अपलोड गर्नुपर्छ फोटोहरूमा हेर्नु है त। सिग्नेचर, आफ्नो डिजिटल सिग्नेचर भन्न खोजेको मतलब चाहिँ आफ्नो पर्सनल सिग्नेचरलाई चाहिँ फोटो खिचेर पिएनजी फर्ममा अपलोड गर्ने। जेपिजी भन्दा JPEG screenshot, JPG image file भन्दा नर्मल फोटो साइज फोटो फाइल भन्दा हामीले चाहिँ पिएनजीमा अपलोड गर्दा क्लियर आउँछ है त। हजुरहरूलाई मैले यो सम्पूर्ण विषयहरूको लागि आइडिया दिएँ, सिएसआइटीलाई होस् कि बिआइटीलाई होस् कि बिसिएलाई होस् कि बिआइएमलाई होस्, हजुरहरूले चाहिँ आफ्नो सिग्नेचर अपलोड गर्ने बेला या जुनसुकै फोटो अपलोड गर्ने बेला सकभर पिएनजीमा अपलोड गरेको राम्रो हुन्छ। र हेर्ने मैले यहाँ आफ्नो इन्फर्मेसन भरिसकेपछि सबै देखाउने कुरा नै भएन, पुरा भयो भनेर यसरी देखाउने गर्छ हाम्रो स्क्रिनमा, ड्यासबोर्डमा, होम स्क्रिनमा। बल्ल हामीले इन्ट्रान्स रेजिस्ट्रेसन गर्न पाउँछौँ है त बिसिएको लागि। सबैको लागि गर्न सक्छौँ यस, किनभने यो faculty of humanities and social साइन्सको हो र अरू विषयहरूलाई पनि faculty of humanities and social साइन्सको अन्डरमा मास्टर्स कोर्स, ग्रेजुएट, पिएचडी कोर्सहरू पनि हामीले भर्न सक्छौँ। तर हामीलाई अहिले मतलब भनेको बिसिएसँग मात्र छ है त। र बिसिएको हामीले डिफ्रेन्ट कलेजहरू चुज गर्न सक्छौँ, कुन कलेजमा मैले चाहिँ बिसिएको फर्म भर्ने भनेर। जस्तो अब सरकारी क्याम्पसमा पढ्न इच्छा छ भने आफ्नो नजिकको क्याम्पस, पाइपर्ने क्याम्पसमा चाहिँ कहाँ गएर मैले इन्ट्रान्सको इक्जाम दिने र कहाँ मेरो सेन्टर परोस् भनेर हामीले चाहिँ यो क्याम्पसहरू, कलेजहरू सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो तपाईँ अस्कल क्याम्पसको नजिकै हुनुहुन्छ लैनचौरमा भने अस्कल क्याम्पस सिलेक्ट गर्नु। अनि मेची मल्टिपल क्याम्पस भद्रपुरमा झापामा नजिक हुनुहुन्छ हजुर, यहीँको बासिन्दा हुनुहुन्छ भने उहीँ क्लिक गर्नुहोस्, कलेज नेम सिलेक्ट गर्नुहोस्, त्यहीँ पर्छ तपाईँको इन्ट्रान्स र 1500 लाग्ने गर्छ है फी। त्यो चाहिँ हजुरले कन्फर्म गर्नुपर्ने हुन्छ पछि, अनि पेमेन्ट गर्नुपर्ने हुन्छ। जस्तो पद्मा कन्या क्याम्पस फर गर्ल्स अन्ली है त, बोइजहरूलाई होइन, त्यही भएर सेलेक्ट कहिले पनि नगर्नु होला पद्मा कन्या क्याम्पसलाई, बोइजहरूले, गर्ल्सहरूले मात्रै फर्म भर्नु होला। र प्राइभेट कलेजेसहरू पनि छन्, सरकारी क्याम्पसेसहरू, कन्स्टिट्युट क्याम्पसेसहरू पनि छन्, टियुको एफिलिएटेड कलेजेसहरू पनि छन्। अब आफूलाई चाहिँ कहाँ पढ्न इच्छा छ, जस्तो अब मैले सप्तगण्डकी मल्टिपल क्याम्पस भरतपुरको नेक्स्ट गरेँ, अब यहीँ सेन्टर पर्ने गर्छ मेरो। र इन्ट्रान्सको टक्क डेटहरू पनि देखाएको छ यहाँ, आफ्नो डिटेल्सहरू देखाएको छ होइन, बुटवलको राखेको छु मैले डिटेल्स, जुनको पनि राख्न मिल्छ है। त्यही अनुसार हाम्रो सेन्टर पर्ने गर्छ र हामीलाई सजिलो हुन्छ पछि इक्जाम दिन जाने बेलामा। हामी भोलि त्यहीँ पढ्न पनि सक्छौँ है त। ल हेर्नुहोस्, अब हामी चाहिँ कुन कम्पिटिसनमा पर्छौँ, जस्तो जनजाति कुन कोटामा पर्छौँ भन्ने कुरा नै आउँछ। यहाँ कोटा सिस्टम पनि छ, फ्री कम्पिटिसनमा हो कि फिमेलमा पऱ्यौँ कि मधेसीमा पऱ्यौँ, ह्यान्डिक्यापमा पऱ्यौँ, यस्तै सम्पूर्ण कोटाहरूमा टिक लाउनु पर्ने हुन्छ, बक्समा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि बल्ल हामीले चाहिँ यदि सरकारी क्याम्पस पढेमा हामी 8 to 12 त्यो अनुसार नै हुन्छ होइन, कोटा सिस्टम जान्छ। यदि पढाएनौँ भने फ्री कम्पिटिसनमा टिक लाउनु होला है त। अब यसरी इसियाबाट खल्तीबाट हामीले चाहिँ पोर्टल आउने गर्छ, त्यहाँ चाहिँ हामीले गएर पेमेन्ट गर्नुपर्ने हुन्छ 1500 बिसिएको लागि फी। बल्ल हाम्रो फर्म भरेको सक्सेसफुल हुन्छ र हामीले चाहिँ एडमिट कार्ड फ्युचरमा पाउँछौँ इक्जाम स्टार्ट हुनेभन्दा एक हप्ता अगाडि। र यसरी हामीले चाहिँ सजिलैसँग इन्ट्रान्सको फर्म भर्न सक्छौँ। र डबल दस्तुर पनि लाग्ने गर्छ है सबै IT विषयहरूमा। यदि हामीले म्यादमा भर्ने टाइममा भरेनौँ भने, डेडलाइन कट्यो भने पछि फेरि थपिदिन्छ युनिभर्सिटीले, टियुले। अनि पछि हामीले चाहिँ डबलले, जस्तो अब सिएसआइटीको 1800 छ भने 2500 3000 लाग्छ होइन, 1800 दुनाको 3600 हुन्छ। त्यस्तै अब 1500को डबल 3000 देखाएकै थियो अघि नै स्क्रिनमा हेर्नुभयो होला, डबल लाग्छ पछि, यहाँ लेखेको पनि छ हेर्नु होला, डबल दस्तुर। त्यही भएर फाइन लाग्ने भन्दा हजुरहरूलाई चाहिँ के ठिक हुन्छ भन्दा पहिले नै टाइममा नै डेडलाइनभित्र नै भर्नु होला। र मैले यो भिडियो त्यही भएर रिलिज गर्दैछु हजुरहरूलाई टाइममा 2081 IT entrance इक्जामको लागि टियुको। I hope यो भिडियोले धेरै नै हेल्प गर्छ हजुरहरूलाई। सम्पूर्ण जानकारी मैले फर्मको विषयमा लिएर आएको छु आज, र डिस्क्रिप्सनमा गएर सम्पूर्ण जानकारी लिनुहोला। Thank you for watching. I hope this video will help you a lot.